सो हे गाइज, आज चाहिँ घरमा कुखुराको मासु थियो र आज चाहिँ मैले पकाइदिनु पऱ्यो भनेर चाहिँ फटाफट मैले चाहिँ अब मासु लिएँ र मजासँग चाहिँ बोडीका खनाएँ। र मैले बनाएको रेसिपी हजुरलाई कस्तो लाग्छ प्लिज कमेन्टमा लेख्नु होला। र मैले चाहिँ फटाफट हुन्छ नि टमाटर र प्याजलाई पनि मजाले दुइटैलाई चाहिँ मजाले काटकुट पारेँ र काटिसकेपछि चाहिँ रेडी भइसकेको थियो। र यता चाहिँ मैले ग्यास अन गरेर चाहिँ कराई पनि बसाएँ र कराई राखिसकेपछि मैले त्यहाँ तेल पनि हालेँ र तेलमा थोरै खोर्सानी पनि हालेँ र मजाले भइसकेपछि फेरि त्यहाँ बेसार पनि हालेँ र बेसार हालिसकेपछि त्यहाँ मजाले प्याज हालेर चाहिँ मजाले घोलघाल पारेँ। अनि त्यहाँ फेरि मैले चाहिँ अहिलेको मासु पनि हालिदिएँ र मासुलाई पनि मजाले घोलघाल पारिसकेपछि त्यहाँ चाहिँ मैले चाहिँ छोप्दै हुन्छ नि अब निकाल्दै चलाउँदै गरेँ र चलाइसकेपछि हेर्न सक्नुहुन्छ यस्तो खतरा खाइसकेको थियो। र त्यहाँ चाहिँ नुन पनि हालेँ र नुन हालिसकेपछि त्यसमा मैले थोरै लसुन अदुवा र जिराको पेस्ट पनि हालेँ र हालिसकेपछि चाहिँ मैले त्यहाँदेखि चलाएँ र छोइसकेपछि चाहिँ मैले चाहिँ त्यहाँ टमाटर पनि हालिदिएँ र टमाटर हालेर पनि छोपिदिएँ र मैले छोपिसकेपछि चाहिँ हेर्दा चाहिँ हुन्छ नि रेडी भइसकेको थियो। र थोरै मैले चाहिँ पानी पनि हालिदिएँ किनभने चाहिँ मिठो हुन्छ नि त, ग्रेभी टाइपको हुन्छ पानी हाल्दाखेरि चाहिँ। र पानी पनि हालेर हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ मासु रेडी भइसकेको थियो र मासु चाहिँ मैले पकाइसकेको थिएँ, दिदीले चाहिँ पस्किने काम थियो। र हजुरलाई चाहिँ मैले बनाएको मासुको तरकारी कस्तो लाग्यो प्लिज कमेन्ट गरेर लेख्नु होला। र आजको चाहिँ यति नै, एन्ड बाई।